ड्राइभर ल, कान्छा ड्राइभर सब्सक्राइब गर्नु।
ल ल राख
आम्मा आम्मो, राम्रो कुद्दैछ गाडी। के त क्यामेरा हो यसको त भन्दा, आम्मा जस्तै मान्छेलाई पनि कस्तो निकालेको छ हो त, हेर्न उयो अप्पा, म यस्तो कहाँ छु त हौ अन्त। अप्पा म हुँदिनँ, मेरो माध्यमले चाहिँ त फेमस हुन लागि हो त।
अगाडि अगाडि चढ त।
आम्मा, गाडी पनि चटी हिँड्दो रहेछ, तर यो त अरू जस्तो एवान रहेन रहेछ यो। होइन हो रहेछ। साउन्ड पनि तैँले
लोकै भए पिसाब गर्नु।
के साह्रो मुत्न आएको यसलाई, फेरि केही खाएको छैन जस्तो फेरि तैँले नै। मिमी खा भने खोर्छ, ए अदुवा हुन्छ भन्छ, अन्त केही खा भने लसुन हुन्छ भने केही खाएको छैन, उसलाई पनि मिसा पायो, के बिग्रो मिसा पायो।
पर्खिरहेको पर्खिँदै हिँड्दैछ नि।
अगाडिको पनि देखाएँ, हाम्रो डाइरेक्टर दादा चाहिँ अगाडि क्यामेरा त कपाल बिहान आएको जस्तो त्यस्तै छ है। त्यही एउटा हेरेको त बुझेछ त्यही
ठिकै
ठिकै छ है। फेरि मान्छेले टेढो भएछ रिवाज भयो भन्छ नि, कान्छा ड्राइभर टेढो भएछ भन्दा फेरि हो। अम्बा हो, गाडी कुदाएछ यसको त।
अघि
अघि एकदमै डर लाग्दैछ, बिस्तारै हिँडे भाइ। र फेरि मुत्नु आएको के छ, फोटो खिच्न पऱ्यो भने त ट्र्याक्कै।
भन्न त लाग्ने हुन्छ त्यसमा। पार्टीले गर्दाखेरि होइन हाम्रो समाज, हाम्रो व्यक्तिगत सम्बन्ध त बिग्रिनु भएन नि त होइन। त्यसमा चाहिँ के भन्छ जस्तो?
होइन, त्यसमा त अब एकदमै टोटली अब बिग्रिनु भएन नि। अब त्यो आफ्नो आफ्नो पार्टी हो, आफ्नो आफ्नो उयो हो, तर गाउँ समाजमा गएपछि अब गाउँ समाजलाई पनि हेर्नुपर्छ। अब उसको पार्टी र मेरो पार्टी भन्दा त अब फेरि गाउँ डेभलप हुँदैन नि त फेरि हो। अब उसको पार्टी भनेर मैले उसलाई घृणा गर्नु भएन, उसलाई नराम्रो वचन बोल्नु भएन। अब एक एकवटा पार्टीमा सबै बस्नै पर्छ होइन। अब त्यही हो, ब्याकमा मेरो साथीहरू पनि छ होइन। साथीहरूले अलिकति अब मलाई यसो भाइ अलिकति मान्छ र है, म उहाँकै साथमा यसो हिँड्छु।
त्यहाँ साइड दिन न उहाँ। कान्छा ड्राइभरलाई भोक कति लागिरहेछ त?
अम्बा, त्यो चाहिँ नभन्नु, भोकको कुरा नगर्नु, एकदमै भित्र चाहिँ केही छैन भन्दा पनि हुन्छ। बिहान एक कप चिया खाएर हिँडेकोलाई अहिले कति बजिसक्यो? अहिले
5।
5:15 भइसक्यो, साह्रो केही छैन। र पनि हामी आफ्नो गाउँ छिमेकीको दाजुलाई होइन, एकदमै उसको भोक प्यास निन्द्रा उयो भएर केही हामीले नहेरी उसलाई एकदम निरन्तर हामीले सकाइरहेको छौँ, उसको लागि खटिरहेको छौँ र जितोसै भन्छु। र अब ऊ पनि एउटा इन्डिपेन्डेन्ट नै हो होइन। तर अब हाम्रो मान्छेहरू चाहिँ मासु भात खाँदै जाँदै है, अब रम रक्सीमा कतिजना बिक्री हुन्छ है, मासु भात खाएर किसिम किसिम गर्छ होइन। अब त्यति मात्रै होइन, त्यो मात्रै त्यो मासु भात खानु त त्यो घरमा पनि एक छाक खानु त सक्छ नि, त्यो मासु भात खानु मात्रै ठुलो कुरो होइन। भोलिको दिनमा उनीहरूको क्यान्डिडेट जित्यो भने, बाइचान्स जित्यो भने के चाहिँ ल्याउनु सक्छ त? अब त्योपट्टि जानु पऱ्यो नि त। गाउँ समाजमा के हुन्छ? त्यो गयो, भाषण सुन्यो, मासु भात खायो, यति खायो मासु भात, रम रक्सी खायो, मात्यो आयो, त्यो होइन, त्यो ठुलो कुरो होइन। बेलुका पनि अब हामी जान्छौँ मासु भात त घरमा हाम्रो पाकिरहेको हुन्छ। के मासु भात खानु ठुलो कुरो हो र? त्यो मासु भात ठुलो कुरो होइन नि। क्यान्डिडेटलाई जिताएर उसको थ्रुबाट चाहिँ हामी के ल्याउनु सक्छौँ त्योपट्टि जानुपर्छ। गाउँ विकास के गर्नु सक्छौँ हामी त त्यही सोचेर अहिले भोक प्यास यो खालि भोकको पेटमा पनि हामी डुलिरहेको छौँ। हामी केही गर्छौँ, हामी गाउँघरलाई चाहिँ होइन केही एउटा उन्नति चाहिँ ल्याउनु सक्छौँ भनेर नै हामी उसको पछि लागेको हो। र साथीभाइहरूले चाहिँ अब मासु भात पायो भन्दैमा, रम रक्सी जाँड रक्सी पायो भन्दैमा पनि गर गर नकुदौँ होला होइन। आमाको छोरोको सिम्बल चाहिँ 7 नम्बरमा पिरिस अनि कप दुईवटा छ होइन। उहाँ त्यसमा चाहिँ तपाईँहरूले भोट हालेर चाहिँ हाम्रो कलेज भेलीको नजिकै दाजुलाई, कलेज भेलीको दाजुलाई चाहिँ जिताइदिनु हुन्छ भन्ने चाहिँ म आशा अपेक्षा राख्दछु। र म पनि कपलाई हो भोट त है। अब अरूलाई किन दिनु, अरूले यत्रो 3.5 वर्षको अन्तरालमा एउटा कुच्चोको सिन्काधरि हलाउनु नसक्नेले चाहिँ अहिले आएर चाहिँ कमान, हामी कमानेलाई कमान खोल्छौँ। सिडस मुन्डा गएर त्यहाँ खोलिरहेको कमानलाई अझ कमान खोल्छौ? हाम्रो यहाँ 10 वर्ष भएको कमानलाई तिमीले एउटा चायको पत्ता त हलाउनु सकेको छैन, तिमीले कमान खोल्छौ। आहा, साह्रै राम्रो डाइलगहरू गरेर अहिले भोट माग्दैछौ। त्यो बुझ्नुपर्छ है हाम्रो यो कमानको दाजुभाइले चाहिँ।
रङ्गुल भेल्लीकोले चाहिँ पुरा बुझ्नुपर्छ है त्यो चाहिँ। ल एउटा पत्ता हल्लाउनु नसक्नेले चाहिँ कमान खोलिदिन्छु भनेर यहाँ आश्वासन देखाउँदैछ होइन। एउटा बिचरा एउटा बल्ल बल्ल दिएको त्यो बिडिओले बिचराले एउटा गरिब दुखीलाई हेरेको घर चाहिँ अहिले चाहिँ हामी यस्तै घर बनाइदिन्छु भन्दैछ होइन। त्यो हुँदैन। त्यो अथवा कुरा मान्छे भोट नमाग्नु। कमानमा घर अलरेडी छ, बसिरहेछ, 3.5 वर्ष 4 वर्षको अन्तरमा बसिरहेको थियो त। जन्मिँदै घरमा एउटा घरमा जन्मेको मान्छेहरू कि घर नदिनु उनीहरूलाई। अरू बेला त हेरेन, अहिले भोटको बेला के को घर? म त कान्छा ड्राइभर एकदम म स्पष्ट भनिदिन्छु होइन। के को घर चाहिन्छ हामीलाई? घर चाहिँदैन नि। आउने हाम्रो छोराछोरी, अब त हाम्रो अब आउने छोराछोरीको लागि पनि सोच्नुपर्छ। हामी त बुढो भएको मान्छे, अब बिहा गरेको सानो एउटा मेरो त बुलेट छ, बुलेटलाई पो सोच्नुपर्छ त।
बुलेट राजा,
मेरो मैले सोचेर हुँदैन। अब
बुलेट राजा।
यहाँ क्यामेरामा पनि हेर्नु, यहाँ फगी हेर्नु।
अन्तिममा के भन्न चाहन्छ जस्तो?
अन्तिममा केही भन्न चाहदिनँ होइन। अब के भन्नु भाइहरूलाई पनि दाजुहरूलाई पनि, भोकै पनि बसी बसी खट्नु, गाडी पनि कुदाउनु पर्छ। अब जति सक्दो त अब हाम्रै क्यान्डिडेटलाई नै जिताउने कोसिस चाहिँ गरिरहेको छौँ हामीले हो। र सबैजना मेरो हाम्रो रङ्गुल धोत्रे समष्टिका सबै जति पनि सम्पूर्ण हाम्रा कमाने दाजुभाइ दिदीबहिनी बडाबडी जो पनि छ र उहाँहरूले चाहिँ जसरी पनि कपमा नै भोट दिएर चाहिँ हाम्रो कमाने आमाको छोरालाई चाहिँ है जिताइदिनु भन्ने चाहिँ म एउटा यहाँ कान्छा ड्राइभरको अपिल है। र तपाईँहरूले चाहिँ एकपल्ट भोट हाल्नु जानुभन्दा अगाडि चाहिँ मनमा हात राखेर चाहिँ अतीतहरू सम्झिनुहोस् है। त्यही कारणले चाहिँ अब अरू क्यान्डिडेट हेरेर, हाम्रो गाउँको क्यान्डिडेट हेरेर चाहिँ तपाईँहरूले भोट दिनुहुन्छ भन्ने चाहिँ म अब एउटा आशा अपेक्षा राख्दछु। र त्यति नै भन्दै आजको त कान्छा ड्राइभरको भ्लग चाहिँ है एउटा भिडियो चाहिँ शेष गरिदिने भने म अनुरोध गर्दछु हाम्रा
यतिमा समाप्त गर्दछु,
मिस्टर गोर्खालाई है। ल धन्यवाद।
जिम्मा दिँदछु।